साथी मेरो कथा। किशोर किशोरी मैत्री स्वास्थ्य सेवामा पहुँच, किशोरीहरूको अधिकार।
नमस्ते। सुन साथी मेरो कथाको यो एपिसोडमा तपाईहरू सबैलाई स्वागत छ। अबका केही एपिसोड्सहरूमा हामी सेफ स्पेस फर गर्ल्सका बारेमा कुरा गर्नेछौँ। किशोर अवस्था एउटा यस्तो समय हो जहाँ किशोर किशोरीहरूले थुप्रै परिवर्तनहरू अनुभव गर्छन्, जस्तै भावनात्मक, शारीरिक र मनोवैज्ञानिक। यो अवस्थामा उनीहरूलाई सही जानकारी, सहयोगी मार्गदर्शन र स्वास्थ्य सुरक्षामा पहुँचको आवश्यकता पर्दछ। नेपालमा स्थापना भएका धेरै किशोर किशोरी मैत्री स्वास्थ्य सेवा केन्द्रहरू अथवा अडोलोसेन्ट फ्रेन्डली हेल्थ सर्भिसेसहरूको मुख्य उद्देश्य पनि सम्मानजनक, गोपनीय र सुरक्षित स्वास्थ्य सेवा प्रदान गर्नु हो। तर आज पनि धेरै किशोर किशोरीहरू यस सेवाबाट वञ्चित नै छन्। त्यसैले आज हामी यस अङ्कमा अडोलोसेन्ट फ्रेन्डली हेल्थ सर्भिसेस, किशोर किशोरी मैत्री स्वास्थ्य सेवाको भित्री कुनामा गएर कुराकानी गर्नेछौँ। हामी यस सेवा प्राप्त गरेका किशोर किशोरीहरूबाट सुन्नेछौँ र यसको फ्रन्ट लाइनमा रहेर काम गर्ने स्वास्थ्य कर्मीहरूबाट पनि सुन्नेछौँ।
हाम्रो विद्यालयमा एउटा घटेको घटना चाहिँ के थियो भने, त्यो विद्यार्थी चाहिँ आफ्नो अभिभावकदेखि अलिक टाढै भन्नाले हाम्रो विद्यालय चाहिँ टाढा भए हुनाले उसले आफ्नो घरदेखि चाहिँ टाढा रहेर एउटा रुम लिएर बस्ने। अनि त्यसपछि उनीहरू चाहिँ एकअर्कामा प्रेम सम्बन्धमा भइसकेपछि उनीहरूबिच शारीरिक रूपमा यौन सम्बन्ध पनि रह्यो भयो छ। अनि त्यस पछाडि चाहिँ हाम्रो ऊ चाहिँ लाइक 9-10 क्लासमा पढ्ने विद्यार्थी होइन। अनि त्यसपछि पछि चाहिँ हामीलाई त्यो समस्या चाहिँ उसले पहिला भन्न सकेन होला, खुलेर भन्न सकेन होला वा चाहिँ केही समस्या थियो होला। उसको साथीबाट चाहिँ हामीले उसको पिरियड नभइसकेको होइन, धेरै लामो समयसम्म पिरियड नभइसकेपछि चाहिँ उसको साथीले चाहिँ त्यो कुरा राख्दाखेरि हामीले उसलाई बोलाएर बुझ्दाखेरि चाहिँ ऊ चाहिँ हामीले चाहिँ त्यसलाई बुझ्यौँ। अनि त्यसपछि उसले चाहिँ आफ्नो रिलेसनसिपमा रहेको साथीसँग चाहिँ यौन सम्बन्ध भएका कुराहरू चाहिँ उसले खुलाइसकेपछि, गरिसकेपछि चाहिँ हामीले उसलाई हेल्थ पोस्टमा चाहिँ चेकअपको लागि लिएर गयौँ। अनि त्यसपछि त्यहाँ चेकअप गर्दाखेरि चाहिँ ऊ प्रेग्नेन्ट भएको चाहिँ पुष्टि भयो। र प्रेग्नेन्ट भएको पुष्टि भइसकेपछि चाहिँ हामीले अब गर्ने के, उसको अभिभावकलाई पनि खबर गऱ्यौँ होइन, उसको अभिभावक पनि आउनुभयो। र केटातिरको वा चाहिँ किशोरतिरको अभिभावकलाई पनि खबर गरिसकेपछि उहाँहरूले चाहिँ अब उमेर नपुगेको किशोरी होइन, उहाँहरूले चाहिँ त्यति स्वीकार गर्ने पनि कुरा आएन र बालविवाह गराउने कुरा पनि भएन। र त्यसको लागि चाहिँ हामीले अब एज अ हेल्थ पोस्टमा आइसकेपछि डक्टरहरूसँग सल्लाह लिँदाखेरि चाहिँ गर्भपतन गर्दा चाहिँ बेस्ट उपाय भनिसकेपछि त्यो कुरालाई चाहिँ हामीले गोपनीयताका साथ चाहिँ उसलाई हेल्थ पोस्टमा पुर्यायौँ र उसले चाहिँ औषधि खाएर गर्भपतन पनि गरायो।
यस विषयमा कुरा गर्नका लागि आज हामीसँग दुईजना गेस्ट हुनुहुन्छ। हामीसँग निराजनजी र मन्दिराजी हुनुहुन्छ। म निराजनजीलाई आफ्नो परिचय दिनका लागि अनुरोध गर्छु।
सबैजनामा नमस्ते। म निराजन खड्का। म प्लान इन्टरनेसनल नेपालमा यौन तथा प्रजनन स्वास्थ्य र अधिकार एसआरएचआरको टेक्निकल एडभाइजरको रूपमा, प्राविधिक सल्लाहकारको रूपमा कार्यरत छु। धन्यवाद।
हुन्छ, अब म मन्दिराजीलाई पनि आफ्नो परिचय दिइदिनु हुन अनुरोध गर्छु।
सबैलाई नमस्ते। मेरो नाम मन्दिरा श्रेष्ठ, एक नर्स तथा अभियन्ता।
नेपालमा रहेका अडोलेसेन्ट फ्रेन्डली हेल्थ सर्भिसेसहरू युवा युवती र किशोर किशोरीहरूका लागि स्वागतयोग्य रूपमा नै बनाइएका हुन्छन्, किनकि उनीहरूको उद्देश्य नै सम्मानजनक, गोपनीय र सुरक्षित स्वास्थ्य सेवाको सुनिश्चित गर्नु हो। विशेष गरी पहिलो पटक यस सूचना र जानकारी प्राप्त गर्न खोजिरहेका युवा युवती र किशोर किशोरीहरूका लागि त यो एकदमै नै महत्त्वपूर्ण छ। तर फिल्डमा जसले यी सेवाहरू प्राप्त गरिरहेका छन् उनीहरूको अनुभव के छ त? आज हामी उनीहरूबाट नै सुनौँ।
आफूमा भएको समस्याहरू खुलाएर, पहिला चाहिँ त्यसरी खुलेर भन्नुहुन्न थियो भने स्वास्थ्य सम्बन्धी, अहिले चाहिँ खुलेर भन्ने। अनि हामीले चाहिँ के अरे ग्रुपमा चाहिँ अनि सबैलाई अगाडि कसरी बोल्ने, कसरी बोल्नेको विकास गर्नेदेखि लिएर स्वास्थ्य सम्बन्धी आफ्नो हकको लागि चाहिँ आफै बोल्नुपर्छ भनेर चाहिँ हामीले किशोरीहरूलाई चाहिँ सम्झाइरहेछौँ।
अब हामी प्रश्नतर्फ लाग्न चाहन्छौँ। मैले पहिलो प्रश्न निराजनजीलाई गर्न चाहेँ। जति पनि किशोर किशोरीहरूले यी सेवाहरू प्राप्त गरिरहेका छन्, के यी सेवाहरूले उनीहरूको आवश्यकतालाई साँच्चीकै पुरा गरिरहेका छन् त?
धन्यवाद स्मारिकाजी। प्रश्न वास्तवमा भन्ने भने अलि जटिलै छ यो प्रश्न, किनभने हामीसँग किशोर किशोरी मैत्री स्वास्थ्य सेवा कार्यान्वयन निर्देशिका, सञ्चालन निर्देशिका 2079 भनेर सरकारी तहमै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एउटा निर्देशिका नै जारी गरेको छ, जसको मुख्य उद्देश्य नै के हो भने नेपालभरिका सबै स्वास्थ्य संस्थाहरूलाई चाहिँ किशोर किशोरी मैत्री बनाउनुपर्छ वा हुनुपर्छ भन्ने हो। र एकदमै राम्रो उद्देश्यका साथ स्वास्थ्य संस्था किशोर किशोरी मैत्री भएपछि मात्रै त्यहाँ सेवा लिन आउने सेवाग्राही यानि किशोर किशोरी र युवा युवतीहरूले चाहिँ आफूले चाहेको सेवा एकदम सम्मानजनक ढङ्गले, त्यसमा गोपनीयताको कुरा पनि रहन्छ र गुणस्तरीय सेवाहरू निर्धक्क कुनै पनि भेदभावविहीन रहेर पाउन् भन्ने नै उद्देश्य हो। तर हजुरले गरेको प्रश्नको सन्दर्भमा कुरा गर्दाखेरि विभिन्न खालका तथ्याङ्कहरू, विभिन्न खालका सूचनाहरूले चाहिँ के भन्छ भने अहिले पनि 50% भन्दा धेरै किशोर किशोरी सेवाग्राहीहरू आफूले चाहेको सेवा चाहिँ यस्ता स्वास्थ्य संस्थाहरूबाट पाउन नसकेको भनेर भन्छन्। त्यस हिसाबले हजुरले गरेको प्रश्नमा के भन्न सकिन्छ भने प्रयास चाहिँ जारी छ, किशोर किशोरी मैत्री स्वास्थ्य सेवा दिने कुरामा सबै पक्षहरू लागिराख्नु भएको छ, तर सेवाग्राहीको हिसाबले हेर्ने हो भने अझै हामीले गर्नुपर्ने धेरै नै बाँकी छ।
हजुर, पक्कै पनि। अनि यो कुरा पहुँचसँग चाहिँ कसरी जोडिन्छ? जस्तो यो सेवाहरूमा पहुँच सबै किशोर किशोरीहरूको समान पहुँच छ कि अथवा उनीहरूको जात, जाति, धर्म, लिङ्ग, भौगोलिक अवस्था र अपाङ्गताले उनीहरूको पहुँचलाई चाहिँ कसरी निर्धारित गरेको छ?
एकदमै महत्त्वपूर्ण प्रश्न र स्वाभाविक हिसाबले नै पक्कै पनि यसमा असर परेको छ। किनभने एक त हामीले हाम्रो देशको स्वास्थ्य संस्थाहरूको अवस्था हेर्ने हो भने, किनभने हाम्रो जुन भौगोलिक विविधता छ, भौगोलिक विविधता हिसाबले हरेक पालिकाको चाहिँ सन्दर्भ फरक छ, हरेक पालिकामा रहेका स्वास्थ्य संस्थाको सन्दर्भ पनि फरक छ। कतिपय किशोर किशोरी र सेवाग्राहीको लागि चाहिँ स्वास्थ्य संस्थाहरू आजको दिनमा पनि एकदमै टाढा भएको भन्नुहुन्छ। भनेको एउटा सामान्य कुनै पनि किसिमको स्वास्थ्य सम्बन्धी जिज्ञासा भयो भने स्वास्थ्यकर्मीलाई भेट्नु पर्यो भने कम्तीमा पनि 3 घन्टा हिँड्नुपर्ने, अथवा कतिपय सन्दर्भमा त अझ हिमाली पहाडी जिल्लामा त एक दिन जस्तो हिँडेर पनि हामी स्वास्थ्य संस्था पुग्न गाह्रो हुन्छ भन्ने खालको कुराहरू चाहिँ हामीले सुनेका छौँ। यस हिसाबले हेर्दा भौगोलिक विकटता अथवा दूरीको हिसाबले एउटा पहुँचमा समस्या त छँदैछ। हजुरले भनेको जस्तो अरू थुप्रै आयामहरू जस्तो जातिगत हिसाबले हुनसक्छ, सीमान्तकृतको हिसाबले हुनसक्छ, हैन, अथवा लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायको हिसाबले हुनसक्छ, अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा हुनसक्छ। यस्ता जति पनि विविध खालका किशोर किशोरीहरू अथवा युवा युवतीहरू हुनुहुन्छ, उहाँहरूको सन्दर्भमा पक्कै पनि यो सेवाहरू लिन अझै बढी चाहिँ जटिल भएको, अप्ठ्यारो भएको, समस्याहरू भएको चाहिँ पक्कै पनि हो।
हजुर, अब चाहिँ म मन्दिराजीलाई सोध्न चाहेँ, जस्तो जति पनि समस्याहरूको कुरा गरियो, पहुँचको कुरा गरियो, होइन, तर यी सबै कुराहरूलाई अझै राम्रो प्रभावकारी बनाउनका लागि चाहिँ किशोर किशोरीहरूको आफ्नै आवाज सुन्न र उहाँहरूले भनेका कुरालाई कन्सिडर गर्न चाहिँ एकदमै जरुरत छ, होइन? त्यसैले यो प्रभावकारिता बढाउनलाई किशोर किशोरीहरूकै आवाज समावेश गरिनको लागि चाहिँ के गर्नुपर्छ जस्तो तपाईँलाई लाग्छ?
हस्, thank you स्मारिकाजी। सो यसको उत्तर दिनु पर्दाखेरि चाहिँ अघि सरले पनि भनिसक्नुभयो कि अहिले धेरै निकायहरूले यसमा काम गर्दै आउनुभएको छ, तर हामीले सेवा दिने र सेवा लिने बिचमा चाहिँ के चाहिँ ग्याप भएको छ भन्दा उहाँहरूलाई हामीले चाहिँ किशोर किशोरीहरूलाई चाहिँ यो सर्भिसेसहरूको चाहिँ एज अ बेनिफिसियर्सको रूपमा मात्रै हेरिरहेको छौँ नि त। सो उहाँहरू चाहिँ सेवा लिने सेवाग्राहीको रूपमा मात्रै हेरिरहेको छ। हामीले अलिकति उहाँहरूलाई चाहिँ सेवाग्राहीको रूपमा मात्र नभएर यसको एउटा पार्टको रूपमा, यसको एउटा क्रिएटरको रूपमा पनि उहाँहरूलाई इन्भल्भ गर्नुभयो भने उहाँहरूको प्रतिनिधित्व त हुन्छ, तर सँगसँगै उहाँहरूको पार्टिसिपेसन पनि हुन्छ। त्यो भयो भने चाहिँ रियालिटी बेस्ड अप्रोचमा पनि जान सकिन्छ। हामीले कति धेरै ठाउँमा काम गर्दा चाहिँ के आएको छ भन्दा हो, यो सर्भिसेसहरू एक्सपान्सन भइरहेको छ, धेरै जिल्ला पुगेको छ, धेरै ठाउँ पनि पुगेको छ, तर रियल प्रब्लमलाई कतिको एड्रेस गरेको छ त भन्दा त्यहाँको किशोरीहरूले भन्नुभएको कुरा चाहिँ के थियो भन्दा हामीहरूलाई चाहिँ रोगभन्दा पनि बढी डरसँग सामना गर्न चाहिँ गाह्रो भइरहेछ भन्ने खालको कुरा आएको थियो नि त। सो हामीले सर्भिसेस दिँदाखेरि केलाई चाहिँ टार्गेट गरेर दिने त? किनभने हामीले दिने जुन यो एडोलेसेन्ट फ्रेन्डली हेल्थ सर्भिसेस छ, त्यो भनेको त वान फिट सर्भिसेस होइन नि त, सबै ठाउँमा एउटै खालको दिएर हुँदैन, इक्विटी बेस्ड अप्रोचमा जानुपर्ने हुन्छ। त्यही भएको कारणले अलिकति इक्विटी बेस्ड अप्रोच र बेनिफिसियरिजको रूपमा भन्दा पनि एज अ उहाँलाई पनि को-क्रिएटरको रूपमा चाहिँ हेर्न सकियो भने चाहिँ अझ बेटर गर्न सकिन्छ।
पक्कै पनि एकदमै राम्रो कुरा उठाउनुभयो। अब चाहिँ हामी पडकास्टको दोस्रो सेगमेन्टतिर प्रस्थान गर्न चाहन्छौँ। जस्तो स्वास्थ्यकर्मीहरू एडोलेसेन्ट फ्रेन्डली हेल्थ सर्भिसेसको मेरुदण्ड नै हुनुहुन्छ। उहाँहरूले कस्तो व्यवहार गर्नुहुन्छ त्यसमा नै निर्भर हुन्छ कि किशोरीहरूले कतिको सुरक्षित महसुस गरिरहेका छन्। यदि उहाँहरू तालिम प्राप्त, सहयोगी र पूर्वाग्रह रहित हुनुभयो भने मात्र किशोरीहरूले स्वास्थ्य सेवा लिने र उनीहरू फेरि फेरि पनि सेवा लिनको लागि आउने वातावरण सृजना गर्न सकिन्छ। तर हामी जानकार नै छौँ, स्वास्थ्य सेवा प्रदायक हेल्थ सर्भिस प्रोभाइडर्सहरूको पनि आफ्नै धेरै बाध्यता र चुनौतीहरू छन्। त्यसैले अब चाहिँ हामी हेल्थ सर्भिस प्रोभाइडर्सको पर्सपेक्टिभबाट उहाँहरूका कुरा सुनौँ।
हामीले चाहिँ किशोर किशोरीहरूलाई चाहिँ अब पहिले हाम्रो स्वास्थ्य संस्थाहरू चाहिँ सूचीकृत भइसकेपछि चाहिँ हामीले समुदायको सहयोग, होइन, अनि त्यो स्वास्थ्य संस्थाबाट प्रदान गर्ने किशोरी किशोरीहरूलाई चाहिँ सेवा सुविधाहरू चाहिँ हामीले एउटा एकान्त रुममा चाहिँ लगेर चाहिँ परामर्श गर्छौँ, होइन। बिदा भएको दिन पनि हामीलाई कन्ट्याक्ट गर्नुहोला, होइन। कन्ट्याक्ट गरेर हजुरको समस्याहरू भन्न सक्नुहुन्छ अथवा फ्री टाइम हजुरलाई अरू बेला भन्न डर मान्नुहुन्छ भने पनि हाम्रो संस्थामा आउनुहोला, बिदाको दिन पनि हामी सेवा दिन्छौँ, होइन, भनेर भन्छौँ। र केही समस्या, होइन, हजुरलाई चित्त बुझेन भने हामीलाई कन्ट्याक्ट गरेर यस्तो भएन भन्न पनि हुन्छ। र हाम्रो सूचना पेटी बाहिर सुझाव पेटिका छ, केही समस्या भयो भने चाहिँ सुझाव पेटिका पनि लेखेर गर्नुहोला भन्छौँ। र हाम्रो व्यवस्थापन समितिको बैठकमा चाहिँ प्रत्येक महिना बस्ने बैठकमा चाहिँ हामीले किशोर किशोरीहरूलाई पनि समावेश गर्छौँ। अनि त्यसरी गर्दा पनि हाम्रो यो संस्था चाहिँ किशोर किशोरी मैत्री स्वास्थ्य संस्था हो।
उहाँहरूको कुराबाट हामीले के जानकारी प्राप्त गर्यौँ भने किशोरीहरू विभिन्न सामान्य स्वास्थ्य जाँचका लागि अनि रोल्पामा विशेष गरी आइइसी कर्नरबाट सूचनामूलक जानकारीहरू प्राप्त गर्नका लागि स्वास्थ्य सेवा केन्द्रहरू भिजिट गर्नुहुन्छ। र अर्को कुरा हामीले के पनि थाहा पायौँ भने त्यहाँ स्वास्थ्य व्यवस्थापन समिति रहेको छ, जहाँ किशोर र किशोरी दुवैले प्रतिनिधित्व गर्नुहुन्छ। उहाँहरूलाई हरेक महिना आमन्त्रित सदस्यका रूपमा बोलाइन्छ, जहाँ उहाँहरूले आफ्नो कुरा राख्ने एउटा स्पेस प्राप्त गर्नुहुन्छ। अब चाहिँ म मन्दिराजीलाई प्रश्न सोध्न चाहन्छु। तपाईँ नर्स भएको नाताले पनि स्वास्थ्यकर्मीहरूले एडोलेसेन्ट फ्रेन्डली हेल्थ सर्भिसेस प्रदान गर्दै गर्दा के कस्ता चुनौतीहरू भोग्नुहुन्छ?
हजुर, चुनौतीको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले not only adolescent friendly health सर्भिसेसको लागि मात्र होइन कि कुनै पनि प्रकारको रिप्रोडक्टिभ हेल्थ सर्भिसेस दिनु पऱ्यो भने नि हामीलाई चाहिँ हाम्रो नेपाली सोसाइटीको पेट्रियार्की नर्म्सहरू, जुन कल्चरल भ्यालुजहरू छ, त्यो नै हाम्रो लागि सबभन्दा ठुलो च्यालेन्जेस बन्न पुगेको छ। अब सिम्पली हामीले जेन्डर नर्म्समै जाने हो भने, स्पेसली हाम्रो सोसाइटीको इनडेप्थमा गएर कुरा गर्दाखेरि गर्ल्सहरूको डिसिजन मेकिङ भनेको चाहिँ प्रायः अरूले गरिदिरहेको हुन्छ, अनम्यारिड हुन्छ पेरेन्ट्सहरूले, म्यारिड भएपछि हस्बेन्ड्सहरूले अथवा आफ्नो एल्डर्सहरूले डिसिसन लिइदिने। र बोइजहरूको कन्टेक्स्टमा कुरा गर्ने हो भने चाहिँ अलिकति स्ट्रङ हुनुपर्छ, मास्कुलिनिटी एनर्जी हुनुपर्छ भन्ने कारणले आफ्नो प्रब्लमहरू सेयरै नगर्ने, त्यो भएको कारणले सर्भिस लिनै नआउने हुने धेरै हुनुहुन्छ। अब कोही सर्भिसेस लिन आइहाल्नु भयो भने पनि उहाँहरूलाई चाहिँ अलिकति प्यारेन्टल प्रेसर्सहरू हुने र कल्चरल फियर्सहरू हुने, त्यसै गरी कतिलाई अब लाजहरू पनि लाग्ने भयो। त्यो कारणले गर्दाखेरि चाहिँ ओपन अप नै हुन खोज्नु हुँदैन। त्यो चाहिँ उहाँहरूको साइडबाट भयो भने काहीँ न काहीँ यो कल्चरल नर्म्सहरूले चाहिँ सेवा प्रदायकलाई पनि उति नै असर पुर्याएको छ। अब हामी as a health care provider उहाँहरूलाई सर्भिसेस दिँदै गर्दाखेरि हामीलाई पनि त्यो कल्चरल नर्म्स भ्यालुजले एफेक्ट गर्छ नि त। त्यो एउटा प्रब्लम भएको छ। अर्को मेन भनेको चाहिँ हामी as a health care provider involve हुँदा एडोलेसेन्ट फ्रेन्डली हेल्थ केयर सर्भिसेसलाई चाहिँ रुटिन हेल्थ सर्भिसेसमा इन्क्लुड गरेको छ। त्यसको लागि सेपरेट भनेर छैन, रुटिन नै हुन्छ। त्यही भएको कारणले अरू डिपार्टमेन्ट ह्यान्डल गरे जस्तो हुँदैन नि त। यहाँ त कसरी डिल गर्ने, उहाँहरूसँग अलिकति धेरै टाइम लिएर कुरा गर्नुपर्ने, उहाँको परिवारको कुराहरू बुझ्नुपर्छ, धेरै कुरा बुझ्नुपर्ने हुन्छ। तर प्रायः जसो असाइन कसरी गरिएको हुन्छ भन्दा रुटिन हेल्थ केयर प्रोभाइडर्सहरूलाई ल्याएर राखिन्छ प्रायः ठाउँमा चाहिँ। त्यो भएको कारणले सायद कति धेरै कुरा सर्भिसेस दिन खोज्दाखेरि पनि त्यो कुरा स्किल ल्याकिङ पनि भएको छ। जस्तो म आफै पनि नर्सिङमा आउँदाखेरि यो बारेमा मैले अरू कतैबाट थाहा पाएँ, मलाई आफ्नै नर्सिङबाट स्किल पाएको छैन नि त। त्यही भएको कारण रिफ्रेसर ट्रेनिङको कमी छ, कम्युनिकेसन कसरी गर्ने भनेर नलेजमा पनि ग्याप छ भने सर्भिस लिन आउनेसँग डिल गर्ने टेक्निकहरू पनि धेरै ठाउँमा चाहिँ ल्याकिङ नै देखेको छु।
र स्पेसली अर्को एउटा भनेको चाहिँ हामीसँग मेटेरियल्सहरूको नि कमी नै छ। यदि हामी इनडेप्थली हेऱ्यौँ भने, सेटिङ्सहरूमा गएर हेऱ्यौँ भने कतिपय ठाउँमा त फ्यामिली प्लानिङ डिभाइसेसहरू पनि एडिक्वेट अमाउन्टमा छैन, आइइसी मेटेरियल छैन, काउन्सिलर हुनुहुन्न। So there are lot of challenges, तर मेनली मैले नोटिस गरेको चाहिँ यिनीहरू नै छ।
पक्कै पनि पितृसत्ता अनि विभिन्न सामाजिक सांस्कृतिक मूल्य मान्यताले जरा गाडेर बसेको समाजमा धेरैजसो किशोर किशोरीहरूलाई धेरै नै समस्या पार्ने गर्छ। अनि तपाईँले भन्नुभयो जस्तै संस्थागत लिमिटेसन्सहरू, संस्थागत सीमितताहरू जस्तो स्रोत साधनका कमी, बजेटको कमी अनि तालिमहरूको कमीले गर्दा पनि यसलाई धेरै समस्याहरू सृजना गरिरहेको छ। अब चाहिँ तपाईँलाई अर्को प्रश्न, जस्तो सेवा प्रदायकै रूपमा काम गरिरहनु भएको छ अनि एडभोकेसी पनि गरिरहनु भएको छ। सो तपाईँलाई चाहिँ किशोर किशोरीहरूकै अनुसार, किशोर किशोरीहरूको धेरै आवाज पनि सुनिरहनु भएको छ होला, होइन? सो उहाँहरूकै अनुसार चाहिँ के स्वास्थ्य सम्बन्धी के सेवाहरू, कस्ता सेवाहरू चाहिँ उहाँहरूलाई एकदमै आवश्यक छ तर उहाँहरूले पाइरहनु भएको छैन, अनि उहाँहरूको आवाजलाई यो जुन ल्याक भइरहेको कुराहरू सम्बन्धी उहाँहरूको आवाजलाई अझै राम्रोसँग सुन्न र यसलाई इन्कर्पोरेट गर्न चाहिँ के गर्न सकिन्छ होला?
हजुर, यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब किशोर किशोरीहरूले सर्भिसेस नपाउनु भएको पनि होइन, अघि भन्नुभएको छ कति धेरै ठाउँमा राम्ररी पाउनु भएको छ, कति धेरै ठाउँमा उहाँहरूको आफ्नै चेतनाको कमीले र कहिलेकाहीँ चाहिँ शारीरिक स्रोत साधनहरूको कमीको कारणले गर्दाखेरि सेवाहरू नपाउनु भएको हो। अब उहाँहरूको क्वेरीलाई एड्रेस गर्नु पर्दाखेरि धेरैजनाको अब डिमान्डै त्यही त हो त। अब एडोलेसेन्ट फ्रेन्डली हेल्थ सर्भिसेस ल्याउनुको कन्सेप्ट पनि त्यही थियो नि त, कुनै पनि स्वास्थ्य सेवाहरू सुरक्षित रूपमा, सम्मानजनक रूपमा, गोपनीयता कायम गरेर दिने भनेर। तर त्यो कुरा सायद कति धेरै नीति निर्देशिकाहरूमा भए पनि तर पालनामा ल्याउने बेलामा गोपनीयता कायम एकदम धेरै कम भएको छ। हामी अलिकति रुरल एस्पेक्टमा गएर कुरा गऱ्यौँ भने त्यहाँ चाहिँ थोरै, के अरे गाउँ पनि सानो हुने, यस्तो थोरै कुरा गऱ्यो भने पनि त्यो कुरा चाहिँ एकैचोटि गाउँभरि फैलिहाल्ने। सो गोपनीयता कायम नभएको र जाँदाखेरि हेल्थ केयर प्रोभाइडरहरू पनि रेस्पेक्टफुल्ली कुरा नगर्ने, जस्तै प्रिमराइटल अफेयरको कुराहरू आयो, जस्तै प्रिमराइटल सेक्सुअल एक्टिभिटिजहरूको कुरा आयो भने उहाँहरूले त्यो कुरालाई एड्रेसै नगरिदिने राम्ररी, त्यस्तो खालको भइरहेको छ नि त। सो त्यो भएको कारणले मेन भनेको डिमान्डै यही हाम्रो जुन कन्सेप्ट छ त्यही नै एउटा डिमान्डमै रहेको छ कि भनेको हामीले जुन हेल्थ केयर सर्भिसेस प्रोभाइड गर्छौँ त्यो चाहिँ जजमेन्ट फ्री पनि हुनु पर्यो, रेस्पेक्टफुल पनि हुनु पर्यो र त कन्फिडेन्सियालिटी पनि मेन्टेन चाहिँ हुनु पर्यो भने त्यही नै छ। जुन हामीले कन्सेप्ट ल्याएछौँ त्यसलाई नै हामीले बिहेभियरमा इम्प्लिमेन्टेसन गर्न सक्यौँ भने सायद त्यही नै हामीलाई चाहिँ ठुलो कुरा हुन्छ।
हो, एकदमै। अब चाहिँ हामी हाम्रो पडकास्टको अर्को सेगमेन्टतिर प्रस्थान गर्न चाहन्छौँ। हामीले कुरा गर्दै गर्दा, फिल्डमा कुरा गर्दै गर्दा के भेट्यौँ भने धेरैजसो किशोरीहरू कुन कुरा सामान्य अवस्था हो र कुन कुरा चाहिँ ध्यान दिनै पर्ने अवस्था हो भन्ने बीचको अलमलका कारण पनि स्वास्थ्य सेवा लिने बेलामा ढिलाइ भएको कुरा भन्नुभयो। त्यसै गरी गलत प्रश्न सोधिने हो कि अथवा सामान्य कुरा पनि थाहा छैन भनेर जजमेन्टमा परिने हो कि भन्ने विचारका कारणले गर्दा पनि उहाँहरूले सेवा प्राप्त गर्नको लागि हिचकिचाइरहनु भएको कुरा अगाडि आएको छ, होइन? त्यसैले अब चाहिँ किशोरीहरूलाई आफ्नो स्वास्थ्यको बारेमा जान्नको लागि र सुरक्षित रूपमा सेवा प्राप्त गर्नको लागि किशोरीहरूलाई नै चाहिँ के सुझाव दिन चाहनुहुन्छ? मैले निराजनजीलाई प्रश्न गरेँ।
हाम्रो किशोरीहरूले के बुझ्नु पर्यो भने पहिला त इन्फर्म हुनु पर्यो उहाँहरू, होइन? उहाँहरू सुसूचित हुनु पर्यो कि हामीसँग यस्तो यस्तो सेवा पनि छ है, होइन? हाम्रो सरकारले, हामी सबैजना मिलेर, सरकारी गैर सरकारी संस्थाहरू सबै मिलेर एउटा किशोरी, एउटा किशोरलाई चाहिँ सुरक्षित हिसाबले उसलाई चाहेको उपयुक्त, चाहे त्यो स्वास्थ्य सेवा होस्, चाहे त्यो परामर्श होस्, होइन, यी सबै सेवाहरू, सूचनाहरू होस्, यो चाहिँ एकदमै सम्मानित हिसाबले मैत्रीपूर्ण तरिकाले पाइन्छ है, यस्तो खालको व्यवस्था गरिएको छ है, हाम्रो स्वास्थ्य संस्थाहरूमा यस्तो यस्तो सेवाहरू छन् है भन्ने कुरा सूचित हुनु पर्यो, उहाँहरू जानकार हुनु पर्यो, पहिलो कुरा हाम्रो किशोर किशोरीहरू। दोस्रो कुरा उहाँहरूले के बुझ्नु पर्यो भने सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2079, त्यसले प्रष्ट रूपमा के भनेको छ भने हरेक नागरिकको, भनेपछि त्यसमा किशोर किशोरीहरू त नआउने कुरै भएन, हरेक नागरिकहरू जुनसुकै अवस्थाको होस्, जुनसुकै विविधताको होस्, हरेकलाई आफ्नो यौन तथा प्रजनन स्वास्थ्य सेवा सूचना लिन पाउने मानव अधिकार छ, हक छ भनेर भन्छ है। हाम्रो कानुनी हिसाबले पनि यो कुरालाई संरक्षण गरिएको हिसाबले हाम्रो अधिकार हो भन्ने हिसाबले पनि बुझ्नु पर्यो कि किशोर किशोरीले ए यो सेवा लिन पाउनु त हाम्रो अधिकार रहेछ नि, हैन? यदि हामी कुनै स्वास्थ्य संस्थामा गयौँ र त्यहाँबाट हामीले सोचेको जस्तो सेवा पाएनौँ भने हामीले त्यो कुरालाई चाहिँ उजुरी पनि गर्न सक्छौँ। यो किशोर किशोरी मैत्री जुन यौन प्रजनन स्वास्थ्य सेवा छ, यसलाई चाहिँ भन्ने हो भने हाम्रो आधारभूत स्वास्थ्य सेवाभित्र राखिन्छ र आधारभूत स्वास्थ्य सेवा भनेको चाहिँ हाम्रो सन्दर्भमा चाहिँ त्यो निशुल्क हुनुपर्छ, गुणस्तरीय हुनुपर्छ र त्यो चाहिँ एउटा नैसर्गिक अधिकारको रूपमा पनि स्थापित गरेको छ है। हाम्रो यो सबै कुरा कानुनी हिसाबले चाहिँ यो हाम्रो चाहिँ मानव अधिकार हो भनेर पनि उहाँहरूले के गर्न सक्नु पर्यो, दाबी पनि गर्न सक्नु पर्यो, हैन, माग्न पनि सक्नु पर्यो, डिमान्ड पनि गर्न सक्नु पर्यो भन्ने कुरा दोस्रो हो। तेस्रो कुरा चाहिँ किशोर किशोरीहरू जब सेवा लिन जानुहुन्छ, हैन, सेवा लिन जानुहुन्छ भने त्यहाँ समस्याहरू आउन सक्छन्। किनभने अघि नै मन्दिराजीले पनि भन्नुभयो नि, हाम्रा संस्थागत रूपले स्वास्थ्यकर्मीका हिसाबले थुप्रै समस्याहरू छन् नि त, बाधाहरू छन् नि त। हाम्रो स्वास्थ्य संस्था पनि एकदम पर्फेक्ट त छैन नि, हाम्रो स्वास्थ्यकर्मीहरू पनि एकदम पर्फेक्ट त हुनुहुन्न नि। त्यो भएको हुनाले स्वाभाविक हिसाबले हाम्रो किशोर किशोरीको अपेक्षा चाहिँ बढी हुन सक्छ। तर हामीले के पनि बुझ्नु पर्यो भने हाम्रो स्वास्थ्यकर्मीहरू पनि एकै खालको हुनुहुन्न, हाम्रो स्वास्थ्य संस्थाहरू पनि एकै खालको एकदमै स्रोत सम्पन्न छैनन्। तर हामी बिस्तारै त्यो एउटा यात्रामा, जर्नीमा सँगै भएको हिसाबले यदि हामीले त्यस्ता खालका, भनौँ न, हामीले खोजेको सेवा पाउन्नौँ, त्यहाँ हामीले त्यस्तो खालको ग्याप देख्छौँ भने पक्कै पनि हाम्रो पनि एज अ नागरिक, एज अ किशोर किशोरी हाम्रो चाहिँ अधिकार मात्रै माग्ने होइन कि हाम्रो एउटा दायित्व र कर्तव्य के बन्न जान्छ भने हामीले भन्न सक्नुपर्छ त्यहाँको स्वास्थ्य संस्थालाई, त्यहाँको पालिकालाई, त्यहाँको व्यवस्थापन समितिलाई एज अ नागरिक के भन्न सक्नु पर्यो भने हामी सेवा लिन जाँदा हामीले यस्तो यस्तो सेवामा कमी पायौँ, आउँदा दिनमा यो सेवा चाहिँ सुधार हुनु पर्यो भन्ने हिसाबले एउटा भनौँ न एउटा जवाबदेही हिसाबले, अकाउन्टेबल हिसाबले हाम्रा किशोर किशोरीले त्यस्ता आवाजहरू पनि राख्न सक्नु पर्यो कि। म चाहिँ यो तिनवटा कुरामा हाम्रो किशोर किशोरीले ध्यान दिनुभयो भने पक्कै पनि हामी सबै मिलेर चाहिँ यो किशोर किशोरी मैत्री स्वास्थ्य सेवा बनाउने जुन हाम्रो राष्ट्रकै लक्ष्य छ, त्यो पुरा गर्न हामी सायद सफल हुन्छौँ होला।
हजुर, पक्कै पनि धेरै राम्रो कुरा गर्नुभयो। किशोर किशोरीको आफ्नै सक्रियता बिना चाहिँ धेरै परिवर्तनहरू सम्भव छैन। हामीले अघि पनि सुन्यौँ होइन, जस्तो किशोरीहरूले आफूलाई आवश्यक पर्ने जानकारीहरू प्राप्त गर्नको लागि चाहिँ स्वास्थ्यकर्मीहरूसँग कुराकानी गर्नु चाहिँ एकदमै सेकेन्डरी कुरा हुन आउँछ होइन। प्राइमरीली चाहिँ उहाँहरू साथी, आफ्नो ओल्डर सिब्लिङ, अभिभावक अनि शिक्षक शिक्षिकाबाट उहाँहरू धेरै आफूलाई आवश्यक पर्ने सूचनाहरू लिनको लागि रुचाउनुहुन्छ। त्यसैले किशोरीहरूलाई आफ्नो स्वास्थ्यको बारेमा, आफ्नो अवस्थाको बारेमा जानकारी प्रदान गर्नका लागि चाहिँ एकदमै प्रभावकारी रूपमा जानकारी प्रदान गर्नका लागि साथीको, ओल्डर सिब्लिङको, अभिभावकको अनि शिक्षक शिक्षिकाहरूको कस्तो भूमिका हुन सक्छ? मन्दिराजीलाई मैले प्रश्न गरेँ।
हजुर, धन्यवाद स्मारिकाजी। यसमा एड्रेस गर्नु पर्दाखेरि चाहिँ यो एडोलेसेन्ट फ्रेन्डली हेल्थ सर्भिसेस भन्ने बित्तिकै यसमा सबैको रोल नै रहेको छ नि त। अब इन्डिभिजुअल लेभलमा जाने भने म एज अ किशोरीको रूपमा प्रतिनिधित्व गर्दाखेरि के भन्छु भन्दा, अब हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो शरीरमा हाम्रै अधिकार छ नि त। त्यही भएको कारणले जब आफ्नो शरीरको बारेमा केही जिज्ञासा रहेको छ भने त्यसको लागि अरूमा निर्भर हुनुभन्दा आफैले, अघि सरले पनि भन्यो, आफै सक्रिय हुनु सक्नु पर्यो। त्यो कुरालाई आफ्नो लागि चाहिएको कुराहरू आफैले पनि कहाँ पाउँछ त्यस्तो सर्भिसेस, कहाँबाट इन्फर्मेसन लिन सकिन्छ भने आफू पनि सक्रिय हुनु पर्यो। अब सेकेन्डरी कुरामा अरूसँग पहुँच लिने बेलामा चाहिँ हामीले as a health care service प्रोभाइडरको रूपमा हेर्ने हो भने चाहिँ काहीँ न काहीँ एउटा जुन सर्भिस लिने र सर्भिस दिने बिचको एउटा ग्याप जुन क्रिएट भएको छ नि, त्यो ग्याप क्रिएट हुनुको मेन रिजन भनेको चाहिँ यही जुन सेकेन्डरी पर्सनहरूमा रिफर गर्न जान्छ, त्यहाँबाट कहिलेकाहीँ मिसइन्फर्मेसन भएर र कहिलेकाहीँ त्यहीँबाट प्रेसर र फियर भएको कारणले चाहिँ मेन सेन्टरसम्म नआइपुग्ने हो कि भन्ने डिस्कसनहरूमा आउँछ। त्यही भएको कारणले जो बाटामा उहाँ चाहिँ आफ्नो कुरा राख्न जानुहुन्छ, उहाँले पनि यसलाई सकेसम्म एउटा नर्मलाइज टक भनिन्छ नि, जुन चाहिँ नेपालमा कमै हुन्छ, पेरेन्ट्सहरूसँग चाहिँ यस्तो कुरालाई नर्मलाइज रूपमा लिने, त्यो कुरालाई नर्मलाइज रूपमा कुरा गर्न सकियो र यसलाई जसरी हामीले रेगुलर करिकुलममा अरू टपिकहरूलाई इन्क्लुड गरेर पढ्छौँ ओपनली, त्यसरी यसलाई पनि इन्क्लुड अलि मजाले गर्न सक्यो भने चाहिँ बेटर हुन्छ होला। र बिचमा जुन ग्याप फर्मेसन भइरहेको छ, त्यो ग्यापलाई फुलफिल गर्ने रोल्स नै उहाँहरूको भएको कारणले गर्दा चाहिँ अलिकति यसलाई चाहिँ हुन्छ नि, अरू हेल्थ सर्भिसेसलाई जसरी प्रायोरिटीमा राख्न सक्यो भने चाहिँ अझै बेटर होला।
मन्दिराजीले भनेको कुरामा थोरै कुराहरू थप्न मन लाग्यो, जस्तो किनभने यो किशोर किशोरी मैत्री स्वास्थ्य सेवा त हामी आवश्यकता हुँदा प्रयोग गर्छौँ नि त। चाहे त्यो सूचना लिने कुरा होस्, चाहे परामर्श लिने कुरा होस्, अथवा उपचारै गर्ने कुरा किन नहोस्, होइन? तर त्योभन्दा अगाडि चाहिँ हामीले के बुझ्नु पर्यो भने यो किशोर किशोरी, किनभने किशोर किशोरीलाई केन्द्रमा राखेर गरिएको छ नि त यो स्वास्थ्य सेवा दिने भन्ने कुरा। यसको हामीले पृष्ठभूमिमा हेर्ने हो भने यो त धेरै हिसाबले उनीहरूको यौन तथा प्रजनन स्वास्थ्य र अधिकारसँग जोडिन्छ, होइन? खास गरी त्यो उमेर, होइन, त्यो किशोर अवस्था, त्यसमा हुने विभिन्न खालका परिवर्तनहरू अनि त्यो परिवर्तनले निम्ताउने विभिन्न खालका असरहरू र जोखिमहरू सँगसँगै जोडिन्छन्। त्यस भएको हिसाबले चाहिँ उहाँले भने जस्तो इन्डिभिजुअल रूपमा आफू सचेत हुने, आफू सक्रिय हुने, आफूले पहल कदमी लिने त एउटा पाटो छँदैछ। तर के हुन्छ भने त्यो उमेरै कस्तो छ भने यी कुराहरूमा उहाँहरू सशक्त रूपमा जान नसक्ने अवस्था पनि छ, होइन? पारिवारिक हिसाबले, सामुदायिक हिसाबले अथवा विद्यमान सामाजिक मूल्य मान्यताको हिसाबले र अर्को अघि उहाँले भने जस्तो हाम्रो जुन संरचनागत कुराहरू छ, जस्तो पितृसत्ताको कुराहरू छ, त्यसले पनि के छ भने एउटा भनौँ न कलिलो उमेरको अथवा, होइन, कम उमेर भएको व्यक्तिले चाहिँ यो सबै किसिमको एउटा नेतृत्व लिन सक्छ भन्ने पनि छैन। त्यही भएर यसमा चाहिँ सबैभन्दा ठुलो रोल चाहिँ परिवारको देखिन्छ, हेर्नुहोस्, होइन? किनभने धेरै समय त उसले परिवारमा बिताउँछ, होइन? त्यसमा पनि बुवा आमा, होइन, आफूभन्दा ठुलोहरूसँग पनि, घरमा पनि एउटा खालको इनेबलिङ इन्भाइरोमेन्ट हुनु पर्यो, होइन? कुरा गर्ने, आफ्ना कुराहरू, समस्याहरू राख्ने घरमा त्यो वातावरण हुनु पर्यो भने अर्को महत्त्वपूर्ण पाटो भनेको विद्यालय हो। फेरि घरभन्दा सेकेन्ड सबैभन्दा बढी समय बिताउने भनेको फेरि विद्यालय हो। र विद्यालयमा राम्रै काम भइरहेछ अहिले। नेपालको हकमा कुरा गर्ने हामी जुन यो बृहत्तर यौनिकता शिक्षा, कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन भन्छौँ, जुन चाहिँ सबैलाई हुनुपर्छ भन्ने छ, त्यो चाहिँ अब अहिलेको हिसाबले हेर्ने भने हाम्रो कक्षा 4 देखि कक्षा 12 सम्मको हाम्रो स्कुलको करिकुलम, पाठ्यक्रमहरू हेर्ने हो भने यो विषयवस्तुहरू यावत रूपमा चाहिँ समेटिएका छन्। तर अहिले पनि चुनौती के छ भने शिक्षकहरूले तालिम लिनुभएको छ, शिक्षक शिक्षिकाहरूले, करिकुलममा पनि छ, र पनि जुन रूपमा जब कक्षा कोठामा त्यो म्यासेज जान्छ, त्यो चाहिँ राम्रोसँग उपयुक्त हिसाबले चाहिँ गइरहेको पाउँदैन। यो कुनै एउटा क्षेत्रले मात्रै गर्ने कुरा होइन रहेछ। भनेको विभिन्न खालका सरोकारवालाहरूले चाहिँ सामूहिक रूपमा चाहिँ आफआफ्नो तर्फबाट काम गर्यो भने मात्रै यो किशोर किशोरी मैत्री स्वास्थ्य सेवा लिने कुरा चाहिँ इन्स्योर चाहिँ हुन सक्छ।
हजुर, पक्कै पनि। हजुरले सरोकारवाला निकायकै कुरा गर्नुभयो। अब मेरो अन्तिम प्रश्न पनि यसैसँग सम्बन्धित छ। किशोर किशोरीहरूले आफ्नो कुरा राख्ने वातावरण सृजना गर्न अनि उनीहरूका आवश्यकताहरू चाहिँ एकदमै राम्रोसँग सम्बोधन गर्ने वातावरण मिलाउनका लागि सरोकारवाला निकायहरूलाई चाहिँ अब चाहिँ तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
फर्स्ट भूमिका र महत्त्वपूर्ण भूमिका चाहिँ स्थानीय सरकारको नै देख्छु। फेरि स्थानीय सरकार अन्तर्गतका विद्यालयहरू छन्, होइन? विद्यालयहरूमा अघि भने जस्तो फेरि बृहत्तर यौनिकता शिक्षा, यौन शिक्षा अथवा स्वास्थ्य तथा शारीरिक शिक्षा लगायतका विषयवस्तु जुन चाहिँ हामी जीवन उपयोगी सिप हो, यो लाइफ स्किल्स हो भनिरहेको छौँ, यो खालको शिक्षा चाहिँ फेरि विद्यालयहरूबाट राम्रोसँग जानु पर्यो। स्वास्थ्य संस्थाले फेरि आफूले दिने सेवा चाहिँ राम्रोसँग दिन पर्यो, होइन? अनि त्यसलाई चाहिँ के गर्नु पर्यो भने त्यहाँ त्यो भएको छ कि छैन, हामीले सोचे अनुसार सेवा दिएको छ कि छैन भन्ने कुरामा फेरि नागरिक समाज, नागरिक समाजभित्र अघि मैले भनेका सामाजिक अगुवादेखि लिएर क्लबहरूदेखि लिएर फर्मल इन्फर्मल नेटवर्क पनि पर्छ। नागरिक समाज र इन्डिभिजुअलको पनि फेरि बारम्बार घचघच्याइराख्नु पर्यो, चेक गरिराख्नु पर्यो, सल्लाह सुझाव दिइराख्नु पर्यो, त्यो खालको जिम्मेवारी वहन गर्नुपर्छ।
किशोर अवस्था किशोरीहरूको उहाँहरूको एक्लो यात्रा होइन र हुनु हुँदैन। यसमा उहाँहरूको सम्मानजनक व्यवहार, त्यसपछि सही सूचना र सुरक्षित स्वास्थ्य सेवा प्राप्त गर्नुभयो उहाँहरूले भने मात्र आफ्नो भविष्यको बारेमा सचेत हुन सक्नुहुन्छ। यसका लागि यो स्वास्थ्य सेवालाई अझै प्रभावकारी बनाउनका लागि तीनटा कुरा एकदमै महत्त्वपूर्ण छ। पहिलो भनेको किशोरीहरूको विश्वास, दोस्रो भनेको समुदायको सपोर्ट र अन्तिम भनेको राज्य र प्रणालीको इन्भेस्टमेन्ट। तर यो कुरा तब मात्र सम्भव हुन्छ जब हामी सबैजना मिलेर किशोरीहरूका कुरा र किशोरीहरूका आवाज सुन्छौँ। त्यसैले यो पडकास्ट एउटा आमन्त्रण हो, जहाँ सरोकारवाला निकायले र सरोकारवाला व्यक्तिले किशोरीहरूको आवाज सुन्नुपर्छ र उनीहरूले भनेअनुसार उनीहरूका सुझावलाई प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ। यस कुराकानीलाई बिट मार्नुभन्दा अगाडि तपाईँहरूलाई नै प्रश्न, स्वास्थ्य सेवा आवश्यक भएकी एक किशोरीलाई तपाईँहरू के सन्देश दिन चाहनुहुन्छ? कमेन्ट बक्समा लेख्नुहोला। यति भन्दै हामीलाई सुनेर र हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद र आफ्नो अमूल्य समय दिनुभएकोमा हाम्रा अतिथिहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर किशोरीहरूका लागि सुरक्षित समाज निर्माण गर्नका लागि सहकार्य गरौँ। हामीलाई हरेक हप्ताको शुक्रबार बेलुकाको 7 बजे प्लान इन्टरनेसनल नेपाल, UNFPA नेपालको सोसियल मिडिया पेजबाट र CIN radio नेटवर्कबाट सुन्न र हेर्न सक्नुहुन्छ। अर्को एपिसोडमा भेटौँला। धन्यवाद।